सुयोग्य बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2064 साल फागुन 21 गते कोटेश्वर काठमाडौँमा भएको छ। 11 वर्षको लामो यात्रापछि 2075 साल असोज 12 गतेबाट आफ्नै निजी भवन निर्माण गरी 1570 जना सदस्यसहित 7 जना सञ्चालक समिति, 3 जना लेखा समिति, 9 जना कार्यरत कर्मचारी सहित सम्पूर्ण सदस्यहरूलाई सेवा सुविधा दिँदै आगामी दिनहरूमा तपाईहरूको योजना के छ त भन्ने प्रश्नमा यस संस्थाका संस्थापक तथा सल्लाहकार तथा राष्ट्रिय सहकारी सङ्घका पूर्व महासचिव चित्रकुमारी सुब्बा यसो भन्नुहुन्छ।
आदर सत्कार गर्ने, त्यसै गरी सदस्यहरूलाई चाहिँ संस्थाको सेवामा प्रवाहमा अत्यन्त छिटो जसरी हुन्छ सरल रूपमा र सहज रूपमा प्रदान गर्ने भनेर त्यो अनुसार हामी गइरहेका छौँ।
यस सुयोग्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सम्पूर्ण सदस्यहरूलाई सेवा सुविधा दिई उहाँहरूको मन जित्न सफल भएको छ।
सरसफाइको कार्यक्रम, वृक्षारोपण कार्यक्रम त्यस्ता लगायतका गरिरहेका छौँ र अब यो वर्ष हामीले सदस्यहरूलाई के अरे कौशी खेतीको लागि हामी बिरुवाहरू के अरे उपलब्ध गराउने हामीले कार्यक्रम राखेका छौँ भने अब डिजिटलाइजेसनको जमाना हो, त्यसले गर्दाखेरि सदस्यहरूलाई चाहिँ डिजिटल तथा वित्तीय साक्षरता भनेर हामीले सदस्यहरूलाई मुख्य गरी बचत गर्नु मात्र सिकाउने होइन कि बचतका साथसाथै त्यो पैसालाई कसरी परिचालन गर्ने, कसरी उद्यमशील बन्ने त्यो विषयमा पनि हामी उहाँहरूलाई प्रत्येक आर्थिक वर्षमा हामी फरक फरक सदस्यहरूलाई हामीले सिकाउँदै आइरहेका छौँ।